हाम्रो साथमा छिन् अहिले एकजना नयाँ मान्छे हाम्रो के गर्न
म
कस्तो लागेको छ आज धेरै दिनको गाउँघरमा आउँदाखेरि? यसरी ल, यसरी यसरी देखाउने ल। कस्तो दामी सुन्दर भ्यू छ कि सुशीला, मेरो एउटा फोटो खिचिदिने। आजको भ्लग आज चाहिँ हामी ससुराल जाँदैछौँ। छोरा बढेको थियो म त गाईतिर भिडियो नै खिचेन क्या उतातिर गाउँतिर।
यहाँले चाहिँ मेहन्दी लगाइदिँदै हुनुहुन्छ आफ्नो जोइको हातमा।
यहाँ चाहिँ मम्मी हुन्छ हाँसिराख्नु भएको
कति राम्रो हुँदैछ, कति राम्रो।
थियो। सुशीलाको बुवा हुन्छ, हेर्नुहोस् धेरै दिन देखाउँदैछु मेरो भ्लगमा। हेलो नमस्ते छोरले, welcome back to my new YouTube video. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। आजको हाम्रो न्यू डे न्यू भ्लगमा सबैजनालाई welcome welcome welcome. आजको हाम्रो न्यू डे न्यू भ्लगमा आज म कति दिनपछि लगभग लगभग 2-3 हप्तापछि भ्लग गर्दैछु। स्पेसल छ आजको भ्लग। आज चाहिँ हामी ससुराल जाँदैछौँ। सुशीला र म त सुशीला चाहिँ रेडी भएर बसिसकेको छ। हामी चाहिँ मेरो चाहिँ यतातिर के भन्छ भने पैसा नभएको कारण चाहिँ दाइसँग चाहिँ उतातिरबाट क्युआरमा गर्न लगाएर उतातिर गराएको थियो। त्यो हामी दाइ चाहिँ तल चोकसम्म लगेर जान्छौँ अनि चोकसम्म लगेर हामी उतातिर त्यहाँको लागि उतातिर जानुपर्ने हुन्छ। हामी अब चाहिँ हामी त तालसम्म लगाउनु पर्ने हुन्छ साथीहरू, गाइसहरू। ल साथीहरू, अब चाहिँ हामी के भन्छ भने निस्किसक्यौँ कोठादेखि। आज हामी चाहिँ पैसा झिक्नुको लागि दाइ जान्छ। Welcome दाइ आजको हाम्रो भ्लगमा। हेलो टिकाराम साथी नै चाहिँ हाम्रो कोठाबाट कोठा भाडा हाम्रै एउटै घरमा बस्नु चाहिँ दाइ हुन्छ, हामी रुम लिएर बस्नुहुन्छ। अनि प्लस मेरोमा चाहिँ क्युआर मोबाइल ब्याङ्किङ बिग्रेको कारण चाहिँ हामी दाइलाई तल चोकसम्म लगेर चाहिँ हामीले ब्याङ्कबाट पैसा झिकेर जानुपर्ने हुन्छ। म तपाईँले चाहिँ भिडियो अन्तिमसम्म हेर्दै गर्नु होला। अहिलेसम्म लाइक कमेन्ट र सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ गर्न नभुल्नु होला। अब चाहिँ हामी गएको सब डिटेलहरू म तपाईँलाई देखाउने नै छु, जोड्नेछु सबै भ्लगमा, अन्तिमसम्म हेर्नु होला र साथ सपोर्ट पनि दिनु होला। अहिलेसम्म लाइक नगरेपछि चाहिँ लाइक गर्नु होला साथीहरू। गाइस बल्ल आज बल्ल कति दिन भ्लग गर्न आएको कि दुई हप्तापछि। गाइस उता जानुपर्ने हुन्छ। सो साथीहरू, अहिले चाहिँ हामी गाडीदेखि टक्क लगाएर झरिसकेको छौँ। हाम्रो साथमा छिन् अहिले एकजना नयाँ मान्छे, हाम्रो भान्जी पनि आएको छिन् टक्क लगाएर। ऊ चाहिँ खालि बस्नु घुम्न जाँदै थियो भने चाहिँ घुम्न जाँदैछु भन्दै थियो नि, घुम्न जाने बेला आइजाउँ त भोलि गएर एक दिन बसेर आइजाउँला भनेर हामीले उसलाई बोलाएको थियौँ। उतादेखि हाम्रो रुमदेखि चाहिँ दाइ म सुशीला आएको थियौँ। उता त्यो टक्क लगाएर सन्ध्या लागेपछि फोन गरेर बोलाएको त आइ नै हाल्यो। अब हामी जाँदैछौँ चारजना साथीहरू रोमान्टिक पारामा। साथीहरू यस्तो मजा लागिरहेको छ।
चारजना
अरू चारजना तिनजना के तिनजना साथीहरू। दाइ यस्तो भ्यू हेर्नुहोस् गाडी, यस्तो मजाको बबालको छ नि यहाँ गएछ। कुनै सिनेमाको सुटिङ गरेछ। कहाँ जाँदैछ बुढी आज हामी? साथीहरू चाहिँ बुढी माइत चाहिँ जान्न बाहिर गएँ, म सुरु बसेर जान्न भनेको थिएँ। अनि चाहिँ रिसाएर क्या साथीहरू यहाँ होइन यो चाहिँ कस्तो नदी, यो नदी बढेर हामी पहिलोचोटि आउनु सुस्ला यो छुन लागेको थियो नि सन्ध्या सुस्ला।
यही होइन सुन चाल्ने
एकछिन हामी आमाले छुन लागेको थियो सुस्ला सन्ध्या बिहे भने कि त्योभन्दा पछि नै कुनै बेला यो छुन लागेको थियो त।
बिहेमा त आएको हामी माथि माथिसम्म पानी आउँछ
यो पुरै बाल्दो भएर आउँछ यसमा आज।
यसमा
गाइस कस्तो छ साथीहरू, आज हामी म पनि न्यु लुक्समा, मेरो बुढी पनि न्यु लुक्समा। यो चाहिँ मैले खास गरेर बर्थडेमा सिलाइदिएको नि, बुढी बर्थडेमा सिलाइदिएको। अनि प्लस मैले मेरो बर्थडे सेलिब्रेसन ठुलो गर्न नपाएर चाहिँ मैले के भन्छ भने भिडियो गर्न पाएन। साथीहरू हिँड्नु छ यसो लाग्नुपर्ने हुन्छ। गाइस कस्तो लागिरहेछ आज? हावाले सुनिन क्या मेरो स्वरहरू त। अब उयो गरेको हामीलाई हामी टक्क लगाएर आइपुगेको समय त्यो हाम्रो विशाल पनि पुगेको छ त्यतिर आउनको लागि। लिन आएको थियो हामीलाई चाहिँ उतातिर हामी सङ्गदातिर ठुलबाको घर, सुशीलाको ठुलबाको घर, ठुलबा नि सुशीला, म त कन्फ्युज भएर सुशीलाको ठुलबाको घरदेखि त्यतिर आउला थियौँ हामी विशालको घरदेखि। अनि ठिक विशाललाई जाम, विशाललाई चाहिँ जाम मैले भन्दै थिएँ नि, जाम भनेर चाहिँ उतातिर लाग्दैछु। आएन कि क्या पुरो अहिले मैले गराएँ 0.5 देख्नुहुन्छ। हेलो सन्ध्या मैया, कस्तो लागेको छ आज धेरै दिनको गाउँघरमा आउँदाखेरि? ल सुशीलाले डान्स गरिदियो त ल।
कसै बदल जम जम जम
ल गाइजहरू, अब नेट खुलेछ र खोल त ल, गर् त ल, बन्द गर त नेट।
पुण्य खुलेछ के ढङ ढङ बजिरहेछ।
मैले बन्द आफूले नगरे जस्तो लाग्छ र खै त, खै खुलेछ।
खुल्ले अघि नखुल्ने रहेछ।
ल गाई जानुहोस् त उतातिर हाल।
बजीवाला त
ल चाहिँ अब हामी लाग्नुपर्ने हुन्छ टक्क लाएर। म तपाईँलाई चाहिँ अब सुशीलाको घर पुगेपछि टक्कलाई देखाउँछु। सुशीला गाउँ चाहिँ यस्तो छ। हामी ग्वाला चाहिँ पहिला म यतातिर आउँथेँ, यस्तो हुन्छ साथीहरू ग्वाला आउने त्यतिर, यतातिर ग्वाला आउनु साथी ग्वाला आउनको लागि चाहिँ बाख्रा चराउन हिँड के छिटो कस्तो अड्डा फेरि ग्वाला आउन यता आउनुपर्छ हामीहरू चाहिँ। ए हाम्रो वनको बाटो गाइसहरू। म तपाईँलाई चाहिँ अब घर आउने बेला सबै देखाउँछु गाउँहरू त्यतिर। यतातिर घर छैन, उता गएपछि घर छ, म तपाईँलाई देखाउँछु सबै। कहाँ जानु भयो?
अरू बाहिर एकछिन जाम
बोइरा जानु रहेछ, जानु जानु राम्रोसँग। गाइस भर्खर आयौँ हामीहरू भर्खर। गाइजहरू कुरो हेर्नुहोस् त, कुरो गाह्रो छ कुरो गाइज कुरो
खान्जी हजुर म मासु खान्छु के
छिटो ठग्यो कि मैले साँच्चैको पत्ताले सुँगुर मासु किन नखाले अहिले त अरू सुँगुर मासु नखाले अरे सुँगी सुँगी खान्छ गाइजहरू।
कहाँ खान्छु अहिले खानुमा
एकदम धेरै सुँगुरको मासु नखाले त अरू त यसले खुब।
कस्तो दामी सुन्दर भ्यू छ कि सुशीला, मेरो एउटा फोटो खिचिदिनु नि तिन। ल ल ल गाइस, फुलबारी हेर्नुहोस् त, my God यस्तो दामी छ नि, यतिको भएछ ल हुन्छ नि। सन्ध्या कस्तो राम्रो छ नि हेर त, कस्तो राम्रो आउँछ, तर घामले हल्का देखिन, तर साँझ रात परेको भए चाहिँ म त कालो मान्छेको झन् टलक्क टल्क्या गाइजहरू, म त गएर कालो मान्छे घाममा झन् टलक्क टल्किन्छ। गाई तिम्रो दुई बहिनी उता होइन, म मामा चाहिँ पठाइदिन्छु नि सन्ध्या। गाइजहरू फुल सुशीला सर फोटो खिचिदिने सन्ध्या। अन्त यस्तो घाममा के मुड आउँछ फोटो खिच्नु, फोटो खिच्दा पनि एउटा मुड हुन्छ कि गाइजहरू, मुड हुन्छ। छिटो हेर्नु ल विशाल, यो विशालले हामीलाई कता कताबाट ल्याउँछन् कि गाइजहरू हेर्नुहोस् त। आज मैले कति दिनपछि भ्लग गर्दैछु, बिर्सेको बिर्सेको जस्तो लागिरहेको छ हेर्नुहोस् त। ओइ च्याप्ची, यता चाहिँ चप्पल छिनेर हात हेर्नुहोस् गाई, चप्पल छिनेर पैसाले माया किन्ने माइत भनेपछि कति खुसी हुन्छ गाइजहरू, यो माइत भनेपछि मात्रै खुसी हुने यसको। बुढी बुढी मलाई किस गरिदियो त ल।
म कति राम्री मान्ने छु।
फेरि ल, फेरि कस्तो मिठो हुन्छ नि बुढी, राम्रो क्या त
कति मिठो नि, कति मिठो। कोही लियो होला नि अर्को
झन्। साथी अब चाहिँ सुशीलाको घरतिर सबै सुरु हुन लाग्यो अब हिँड। गाइजहरू भर्खर सुशीला घर देखिँदैछ यतातिर, झरा पर्दैछ उतातिर नि गाइजहरू, झरा पर्दैछ के हो गाइज। म भिडियो अन गर्दिनँ है, किनकि झगडा परेको बेला मान्छेले नराम्रो सोच्छ नि त, नेगेटिभ, बन्द गर्छु म। गाइजहरू अब चाहिँ हामी लागिसक्यौँ ल यतातिर, झगडा परेको थियो, म त गाइजहरू भिडियो नै खिचेन क्या उतातिर गाउँतिर, उता त्यहाँ झगडा परेको थियो कि जना बाजेको गाइजहरू, अनि त्यता मैले खिचेन। अब आइसक्यौँ लगभग लगभग यहाँ सुशीलाको आन्टीको घर पनि आइसक्यो। अब चाहिँ हामी आइसक्यौँ, तपाईँले देख्नु नै भएको छ होला प्रायः जस्तो। यदि मेरो भ्लग पहिलाको पनि हेर्नुभयो साथीहरू, तपाईँ देख्नुहुन्छ बाटोहरू चिनिहाल्नुहुन्छ तपाईँहरूले। आइसक्यौँ।
के र
यो बनकेरा होइन नि,
त्यो हामीले किनेको छ नि त,
त्यो त अस्ति केरा त कस्तो खामला पनि आश लाग्थ्यो मलाई। गाई चाहिँ यहाँ बनकेरा काटेर अब त धौ त म त कहीँ जान्न। अब उठेर गाइस मेरो पसिना हेर्नु एकचोटि। पानीमाथि ढुङ्गा ढुङ्गामाथि पानीमाथि। किन हो कि मेरो क्यामेरा नै नमिलेको हो कि, गतिलो नै नआएको हो कि, मान्छे नै नराम्रो हो कि, केटामा गाइसहरू र आन्टी घर देख्नु चाहिँ गाइसहरू कोही छैन यहाँ पनि, कोही हुनुहुन्न गाइसहरू। अझै कागज पनि सकेको छैन है, फेरि लगेर जानुपर्छ, मम्मी पाइरहन्छ। फाइनली आइसक्यो, म तपाईँलाई त्यही देखाउँछु ल। तपाईँलाई आएर बारीमा मैले चाहिँ बुवामा मैले देखाउँछु भनेको त्यस्तो लाज लागेको कसम साथीहरू। अनि प्लस त्यहाँ बुवाले गीत पनि बजाउनु भएको थियो पछि, अनि त्यही भएर म चाहिँ देखाउँछु भनेको पनि देखाउने भएन। गाइस हेर्नुहोस् धानिया, त्यो त हाम्रो रोप्या धान हेर्नुहोस् गाइस, यस्तो राम्रो भयो हाम्रो रोपेको काम। तपाईँले जुन बर्खाको भ्लग हेर्नु भएको छ भने थाहा नै छ होला कि हामीले रोपेको सबै धानहरू हामीले रोपेको पनि यस्तो ओभर त भएको थियो साथी। त हाम्रोतिर त यो खेतको आली सबै काट्ने हुन्छ नि, तर यतातिर चाहिँ काट्नु भएको रहेछ है। अझ भन्दा यताको आलीको यो के भन्छ नि बढेर त ठुलो हुनुपर्ने हो नि त। यो सबै होला साथीहरू हामीले रोपेको। यतातिर अन्टीकोमा कत्रो कत्रो छ धान घाँस नि गाईचोरी। हामी कस्तो राम्रो धान भएको छ है, हाम्रो त त्यो यत्रो भएको छैन होला अझै।
ओ भइगयो रहेछ नि धान पाल्दा।
यस्तो राम्रो धान भएको छ, यता यता आइसक्यो, अब यता यता आउँछ काट्ने बेलामा, अनि यता यता आउँछ अब साथीहरू, यता यतासम्म आउँछ।
भएको छ नि त्यो के अरे,
पसाउँदैछ साथीहरू, पसाएको म तपाईँलाई देखाउँछु है, हेर्नुहोस् त्यो पसाउँदैछ ये देख्नुभयो नि। ल साथीहरू त्यहाँदेखि चाहिँ सुस्ता त लुगा फेरि हेर्नुहोस् डबल के भएको टोइलेट लागेको साथीहरू, कसम कस्तो टोइलेट लागेको छ कि। हामी साथीमा तपाईँलाई एउटा कुरा के भन्छु, हामीले नि बोसो पोलेर खाएको थियौँ क्या, सेकुवा पोलेर यस्तो मिठो भएको थियो सुँगुरको मासु खाएको खाएर, त्यही भएर चाहिँ के हो कि
तर राम्रो हुन्न होला जस्तो लाग्यो मानेको थिएँ म त।
यहाँ के सुँगुर आउँछ के हो नि यहाँ।
त्यहाँ आउँछ क्या नि वन सुँगुर, त्यही भएर यस्तो बनाइरहेछ।
हेर्नु यस्तो खोतलेको छ यो वन सुँगुरको घरको यहाँ आउँछ नि।
वन बदेल बदेल
त्यही भएर पैसा धान सबै भएर छ त्यसमा त। गाईहरू म टोइलेट जाने हो कि
सुरुमा रोप्दाखेरि कति राम्रो मान्ने थिएन, हुन्न क्या उम्रिन क्या हो भनेको थिएँ।
कस्तो राम्रो भएको आज यसमा पानी नपुगेर हो।
त कस्तो राम्रो भएको छ नि।
गाइजहरू
कालो लागिरहेछ
धानहरू फल्दैछ हेर्नुहोस्। यी गाइजहरू यस्तै धान फल्छ कि बिस्तारै सबै फलाउँछ। यो फरुवा पनि यस्तै राख्नु भएको छ, यो बिर्सेको र लगेर नि लग्ने।
यहाँ त्यो गराउनु त।
अनि यति फरुवा पनि खैराएको छ त यस्तो राखेपछि त। अनि गाइजहरू यस्तै छ मेरो बुढीको खेतहरू, तलको सबै बाँझै छ।
मकै रोप्नु भएको छैन, मकै रोप्नु भएको छैन त।
ल
यो त हो आसाम मका हुन्थ्यो सबै उहाँ तल।
कतातिर कतातिर अरे गाइजहरू कस्तो देखेको छ मेरो बुढीलाई आज भन्नुहोस् त है।
आज म राम्रै मान्ने छु। किन
त्यस्तै गुन्ने चोलो लाएर दिदी बहिनी। गाइजहरू ल ल वान आँखा चिम्मा बिस्तारै खोल्दा ल। ल 1 2 3 गर ल गर बिस्तारै 1 2 3 गर। मैया यशोदा ठिङ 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 तेरा कन्हैया ल साथीहरू नजिक यस्तो खिच्दा त ब्लर गर्ने रहेछ भिडियो पनि। ल खै ल म गएँ ल अब हग्न टोइलेट लाग्यो साथी कस्तो, म त टोइलेट गएँ ल अब चाहिँ जाऊँ यति झाडीतिर जाने कता जाने के हो यहाँ के गर्न आइसिस्, के गर्न आइसिस्?
मका भन्नु
सानो झऱ्यो यति धेरै मकै नले कसले खाने र हिँड्तिर हिँड कोट्याउँदै हेरेको गर्छ तिमी बोकेरले बोकेरले तँलाई मात्रै भइपुग्छ कसरी खानु उनीहरू
के भयो? म घर पनि लैजाऊँ है बजार
बजार के मलाई फोकेर लगाउन लगेपछि फोकेर लगे पनि जे गरेर लगे पनि राम्रो राम्रो नि त, नराम्रो कुरो मकै को लाग्छ भने फेरि।
बोकेर बोरामा हालेर त्यता के भयो यस्तै गरी बोरामा हालेर लगाउँ अनि
त्यो कपाल सिमाल त्यो कपाल के गरेर त्यो फेसन हेर्दा यसको फेसन के हो कि यस्तो खिचेर अनि धेरै स्वाङ कान पर्दैन।
म राम्रै भन्ने छु। आज कपाल चिसो छ क्या
सिधै के गराएको यस्तो साथीले मकै हामी त मकै पहिला कति सानो सबै यता सुकिसकेको छ, यता बारीमा मात्रै हल्का सुकेको छैन, यता सबै सुकिसकेको छ। हेर्नुहोस् बँदेलले खोलेको छ यो गाई जङ्गलदेखि नै बँदेल आउँछ अरे कि, बँदेल आएर खोलिदिन्छ अरे कि यहाँ बारीमा खन्छ अरे खोदल्छ अरे। सिधै एउटा थम्नेल फोटो खिचौँ खै यताबाट यस्तै त यस्तै देखाउने मकै दुइटा हातले पक्र्दै अलिअलि अलिअलि यसरी ल यस्तै यस्तै देखाउने ल। एक 1 1 2 3 1 2 3। यो साथी यहाँ चाहिँ सुरुङ लगाइसकेको मकै लिएर नि पोल्ने कस्तो झ्याउ लागेको छ गाइजहरू मलाई त यस्तो झ्याउ लागेको छ। साइला नि आऊ त, आऊ गेम तानिदिन्छु मोबाइलमा मैले, यहाँ आऊ त। ऐ दादा मोबाइल दिएन नानी बोल्दैन साथी, यस्तो घमण्डी छन्, यस्तो साली पनि हुनु त नहुनु राम्रो।
खाइदिनु भयो मिठो छ। म के मिठो मान्दैन गरे।
ठिक्क ठिक्क बारे कोही मिठो मान्दैन त नि यहाँ नानी।
हेर न,
welcome गाई त म देखाउँदैछु म यतातिर। नानी यता हेर त आयो
उता हेर, उता हेर, उता हेर,
गीत खोलिदिरहने, गीत फेरि नि गीत खोलिदिने, बन्द गरेर भन्छु गीत खोलिदिने। म्याडम कपिराइट दिन्छ गीत बजाएपछि। हुन्छ अनि बिहा गर्ने साले गाई कोही बिहा गर्ने मन हुन्छ नि भन्नुहोस् न। यिनीहरू मोबाइल किन्दै पुग्छ नि बिहा गरेपछि एउटा मोबाइल किन्दै पुग्छ।
उता हेर त, उता हेर। मोबाइल अरे मोबाइल मका दिएको हुन्थ्यो,
खोलाई
कस्तो पाकेको छ मोबाइल।
कति पाउँछ
त्यो माथि रानामा के एउटा कमिया बसेको छ, त्यो मान्छेले कुरा गर्छ तपाईँसँग,
को
एउटा केटा बसेको छ कि त्यहाँ। हिजो गएँ, यसरी हेऱ्यो, तपाईँ सुशीलाको मम्मी हुन्न भन्यो। त्यहाँबाट तपाईँको बुहारी टिकटक हालेको छ नि, अँ म कुरा गर्छु कि भन्यो कि।
खै खै त म थाहा भएन, म कोहीसँग बोलेको छैन,
त्यो केटा
म थाहा पाएन है त्यो त भरिमा कोसँग बोल्ने कोसँग बोलेन। खै यतातिर मान्छेसँग बोल्दैन
यहाँको होइन कताको आएको थियो, अहिले नयाँ कताको के छ,
कस्तो छ गोरो गोरो
कालो छ।
खै त यो
हेर्न
सेलाइ खान भन्नु झन् त।
अलि मिठो हुन्छ यो।
बस क्या
के कुरा जाइन जस्तो मैले थम्बनेल फोटोको थम्बनेल फोटो। गाई चाहिँ त्यो बिरालोलाई चाहिँ खाल्टो खनेर हग्दैछ। म त्यसले पुरेको स्टाइल देखाइदिन्छु। कस्तो आँखा पल्यान के
अब हग्न यस अब पूर्ण यस
हेर्नु साथीहरू। अब त्यसले पुर्छ गाई, हेर्नुहोस् है, मान्छेभन्दा बढी गुण छ यसमा। ऊ कहिले देख्नु भएको छैन भने चाहिँ देख्ने, हेर्नु साथीहरू, यहाँ पुरे देख्ने साथीहरू।
पूर्ण पूर्ण।
गाई त्यतिकै चाहिँ हुनुपर्छ। ए आयो पुरेर थोरै।
हेलो गाइजहरू, अब यहाँले चाहिँ मेहन्दी लगाइदिँदै हुनुहुन्छ आफ्नो जोइको हातमा। हेर्नुहोस् है, हेर्नुहोस्,
मलाई धेरै हेर्नु त
हाँसेर बिग्रियो क्या
कस्तो हाँसेको अनि नानी नखोल्दा
गाई, जस्तो
हेर्नुहोस् न गाइजहरू, यसको मेहन्दी हेर्नु। यसले स्योर बिगारिदिन्छ मलाई त्यस्तो लागिरहेछ।
नगर्नु क्या
के हाँसो त हाँस्यो ल, यसलाई पनि देखाएँ
को हाँसेको छ त?
यता हेर्नुहोस् प्लिज, यस्तो गरिदिनु न।
हाँस्दाखेरि बल पर्छ नि, खुसी हुन्छ क्या।
अर्को पोले कसो राम्रो लगाइदिन्छ।
ल फाइनल साथीहरू, हाम्रो चाहिँ मेहेन्दीको कार्यक्रम सकिसकेको छ। कस्तो राम्रो छ यो, कसैलाई लगाउन मन लागेमा चाहिँ अर्डर गर्नु होला, म आउँछु। यो चाहिँ एकदम महँगो डिजाइनको, यो महँगो मैले भएर यसमा अलि महँगो डिजाइन छ, यसमा चाहिँ थिएन
मैले लगाउँछु म पनि आउनु।
मनाउलाई। यो चाहिँ एकदम रानी हार सेटको हो, यो ज्वेलरी सेट। कस्तो छ मेहेन्दी? गाई चाहिँ हाम्रो चाहिँ यहाँ के भन्छ भने हुँदैछ, के भन्छ भने दरको तयारी हुँदैछ भोलि तिजको मेहेन्दी सेन्दी सबै।
आँखा
यता चाहिँ नानी तिम्रो हात देखाइदियो, तिम्रो हात सन्ध्या नानी तिम्रो हात देखाइदियो त। यहाँ नानीको चाहिँ यहाँ लगाउने महान हुनुहुन्छ यता फेरि लगाइदिनु भएको छ। कसलाई भरिदिने खुट्टामा गाइजहरू। यहाँ चाहिँ मम्मी हुन्छ हाँसिराख्नु भएको छ।
भन्दा त बाबु कति राम्रो हुँदैछ, कति राम्रो। के कुरा
यहाँ चाहिँ सुस्ताको बुवा हेर्नुहुन्छ, हेर्नुहोस् धेरै दिन देखाउँदैछु मेरो ब्लगमा।
हेलो हेलो
बुवा नमस्ते बुवा, हेलो भनिदिनु बुवा, हेलो भनिदिनु बुवा।
नमस्ते।
तिम्रो दाजु तिमीलाई टोकेर नि सुन्नै उठ्यो।
हेर सबै देख्छ।
गाइजहरू के अरे
के किराले अग्नि यस्तो चिल्यायो कि मलाई।
गाइजहरू, ल यस्तो अवस्था छ हाम्रो चाहिँ आजको ब्लग। मैले खानासाना खाएर बसिराखेका छौँ गाइजहरू, मेहेन्दी लगाउँदै। अब भोलिको ब्लग चाहिँ भोलि नै गर्छु म।
यो त भोलेनाथ किराले टोक्छन् कि।
हामी सुत्छौँ के विशाल र म गाइजहरू।